के भन्ने त अब म आफैलाई ला बत्ती
अब कुलमानजीलाई के भन्नुहुन्छ अँध्यारोमा?
कुलमानलाई केही भन्दिनँ। स्पष्टता बिनाको गठबन्धन जनता सधैँ सजग हुनुपर्छ। त्यही कारण हामी यसमा जब उहाँको गठबन्धनमा स्पष्टता छैन हामी त्यसलाई साथ दिँदैन। उहाँहरूको एजेन्डै छैन, एजेन्डा आउनु पर्यो।
होइन, उहाँहरूको एजेन्डा त प्रधानमन्त्री बन्ने, सभापति बन्ने छ त।
That is agenda. जनताले खोजेको उसले उहाँलाई प्रधानमन्त्री बनाउने हो त। तपाईँलाई लाग्छ त्यो जवाब आउँछ? ल आउँछ? It's impossible. They will never have an answer.
हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ समाजसेवी त्यसै गरी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्यज्यू हुनुहुन्छ आशा लामा दिज्यू, यहाँलाई स्वागत छ, नमस्कार।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदम सही, Very successful.
पूर्व यात्रा कस्तो भयो तपाईँहरू? ओखलढुङ्गामा,
पहिला त सोलु थियो सलेरी, त्यहाँ पनि धेरै राम्रो मान्छे, हामीले जति एक्सपेक्ट गरेको थियो त्योभन्दा धेरै थियो।
सोलुमा,
अनि ओखलढुङ्गा पनि त्यस्तै।
भनेपछि खर्लप्पै खाएर आउनुभयो ओखलढुङ्गा र सोलु। के भन्छन् जनताहरू? घर घरमा पुग्नुभयो, गाउँ गाउँ
उहाँहरूको अब सबैजनाले अबको विकल्प हर्क सम्पाङ भन्नुभएको छ, अरू कसैको नाम लिनुहुन्न।
लिनुहुन्न।
त्यसै कारण यो काठमाडौँभित्र चाहिँ जसले जति नाम लिए पनि हामी जिल्ला घुमेर आएको मान्छेलाई थाहा छ सत्य के हो भने।
अब यता यहाँ चाहिँ प्रधानमन्त्री कसलाई बनाउने, पार्टी सभापति कसलाई बनाउने भनेर बालेन रविहरू मिलिसक्यो। तपाईँहरू सोलुतिर गएर ओखलढुङ्गातिर गएर नारा लगाइराख्नु भएको छ, गन्काइराख्नु भएको छ, जय माटो भनिराख्नु भएको छ। तपाईँहरू नमिल्ने त अब ठ्याक्कै भन्नुहोस् त।
मान्छे मिलेर हुँदैन नि, मान्छे मिल्ने होइन नि, एजेन्डा मिल्नुपर्छ।
एजेन्डा मिल्नुपर्छ होइन, तर जनताहरूले त सबै मिल भन्नुभएको छ नि त,
त्यो कतिजना जनता नो जेनजीहरूलाई पनि म के भन्न चाहन्छु, जेनजी पनि परिपक्व छैन पोलिटिक्समा, कच्चा छ।
जेनजीहरूले भन्नुभएको छ तपाईँहरूलाई।
त्यसै कारण त्यही माथि पनि अहिले जेनजीहरू सबै पोलिटिकल पार्टीमा आबद्ध भइरहेछ। त्यसबाट बुझ्छु म, उहाँहरू जुन पोलिटिकल पार्टीको विरोधमा उहाँहरू जेनजी आन्दोलन गरेको थियो, आज त्यही पार्टीमा उहाँहरू बस्नु भएको छ। अनि
होइन, बालेनहरू रविहरू मिलिसके, तपाईँहरू मिल्ने कि नमिल्ने? वैकल्पिक शक्तिहरू एक हुने कि नहुने?
न यो प्रश्नै गलत छ।
किन गलत? कसरी गलत? जनताले त भन्नुभयो नयाँहरू मिलेर आऊ, पुरानालाई फाल, भ्रष्ट दलाललाई साइड लाऊ।
न नै जनताले भनेको होइन, यहाँले जनता जुन चाहिँ सोसियल मिडियामा बोलिरहनु भएको छ मान्छे, त्यसलाई जनता भन्नुभएको छ। तर नेपाल को उहाँहरू हो जनता जो सोसियल मिडियामा छ, स्मार्टफोन बोक्नु भएको छ, त्यसलाई मात्रै जनता हामी सोच्नु हुँदैन। हिजो हाम्रो यो ठुलो गल्ती भएको थियो, यही थियो गल्ती हाम्रो। स्मार्टफोनमा सोसियल मिडियामा जे देख्यो त्यसलाई सत्य मान्यो, त्यही अनुसारले भोटहरू हाल्थ्यो हाम्रो जनताहरूले। तर यसपालि चाहिँ हर्क सम्पाङजी आउनु भएको छ, हरेक जनताको घर दैलोमा गई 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 बताउनु भएको छ सत्य चाहिँ यो हो, कुरा चाहिँ यो हो, हामीलाई कसरी भ्रममा पारिरहेछ भनेर उहाँले प्रत्यक्ष भेटेर बोल्नु भएको छ क्या, सोसियल मिडिया बसेर होइन।
भनेपछि रवि बालेनसँग नमिल्ने तपाईँ कुलमानहरूसँग?
कसरी मिल्छ? एजेन्डै मिल्दैन। उहाँहरूको एजेन्डा के हो? न let me ask, उहाँहरूको एजेन्डा के?
अनि एक्लै हिँडेर चाहिँ कहाँ पुग्ने त तपाईँहरू?
जनताको साथमा हिँड्नेको छु, हामी एक्लै कहाँ छ हौ? अध्यक्षज्यूले पनि भन्नुभएको छ रविसँग भेट, के अरे मिल, बालेनसँग मिल भन्नुहुन्छ अरे।
भोट काटाकाट गर्ने?
जब म 3 करोड नेपालीसँग मिलिसकेँ, अब किन चाहियो एक दुईजना मान्छे भन्नुभएको छ।
तर वैकल्पिक शक्तिहरू त उहाँहरू पुरानोलाई उ गर्ने, पाकालाई
यो गलत। उहाँहरू वैकल्पिक शक्ति नै होइन कि, उहाँहरू एउटा planned and created and designed शक्तिहरू हो।
के हो त उहाँहरू?
हामी अहिले त्यो स्पष्ट बुझिसकेको छौँ। त्यही हर्क सम्पाङज्यूले चाहिँ जनतालाई बुझाइदिनु भएको छ।
अनि प्लान त गर्नु पऱ्यो नि राजनीतिमा, यतिकै चाहिँ कराएर मात्रै त हुन्न होला नि त, उफ्रेर मात्रै बुरु बुरु।
हर्क सम्पाङजीले जनतालाई माटोसँग कनेक्सन गर्नुभएको छ, that is most important.
अनि जनताहरू त तपाईँ हामी त ऊ बेला जन्मिँदा पनि माटैबाट जन्मिया, मर्दा पनि माटैमा जाने होइन?
सही भयो, सही भयो। योभन्दा ठुलो सत्यहरू के हुन्छ? योभन्दा ठुलो अर्को सत्य छैन।
भनेपछि मिलन सम्भव छैन राजसभासँग,
न न न एजेन्डै फरक छ हाम्रो।
कुलमानसँग मिलन सम्भव छैन।
उहाँलाई त्यसको बारे उहाँले हर्क सम्पाङजीले धेरैचोटि पब्लिक मिटिङ बेलामा भन्नुभएको छ।
होइन, उहाँले त भन्नुभएको छ बालेन शाह रवि लामिछाने गएर ल मेयर साहब अध्यक्षज्यू आउनुहोस् मिलौँ भनेर त उहाँ धरान जाने कुरो हुँदैछ त।
हजुरको त्यो यो कहाँ मिडियामा सुन, अध्यक्षज्यूले हरेक यो आज ओखलढुङ्गा र सोलु सलेरीको बेलामा भन्नुभएको छ, मेरो 3 जनालाई 3टा प्रश्न। कुलमानज्यूलाई एमसिसीको बारे हजुरको यस or no त्यति मात्रै भनिदिनु, are you for MCC or against MCC, त्यो मात्रै जवाब दिनु भन्नुभएको छ। अरू बेसी सोध्नु भएको छैन। तपाईँले पहिला के गरेमा सोध्नु भएको छैन। अहिले प्रेजेन्ट तपाईँको भ्यू के हो, are you for or against, त्यो भन्नुभएको छ। रवि लामिछानेलाई भाइलाई के भन्नुभएको छ भने तपाईँको यतिवटा साह्रो मुद्दाहरू छ, त्यसको बारे तपाईँले जनतालाई स्पष्ट पारिदिनु, किनभने त्यो सबै थातिरहेछ नि त अहिले त होइन, त्यही कारण त्यसलाई स्पष्ट पारेर परिदिनु भन्नुभएको छ। र बालेनलाई पनि भन्नुभएको छ, हिजो तपाईँले जेनजीहरूलाई उचालेर कोठाभित्र बसेर उचाल्नुभयो, यतिका जेनजी भाइ बहिनीहरू मर्नुभयो, तर मरेर तपाईँले उनीहरूको अन्त्येष्टिमा पशुपतिसम्म पनि, पशुपति घाटसम्म पनि पुग्नु भएन, यस पनि जनतालाई बताउनुहोस् पहिला भन्नुभएको छ। सो उहाँले सबै तिनैजनालाई तिनवटा प्रश्न गर्नुभएको छ। अन्त उहाँले त्यो उहाँहरूको अब उहाँले
होइन, तपाईँहरूको अब जस्तो सभामा तपाईँहरूको विशाल अब आमसभा भनौँ या चाहिँ पार्टी प्रवेश कार्यक्रम भनौँ या सङ्गठन विस्तार जे भने पनि एउटै हो।
सबै
त्यो कार्यक्रममा तपाईँहरूले आफ्नो भिजन चाहिँ जनतालाई बुझाउने कि यी चाहिँ बालेन कुलमान रविको कुरा काट्दै हिँड्ने तपाईँहरू?
हो, त्यो त लास्टमा जनताले एक घन्टा जब भाषण सुनाउनुहुन्छ नि उहाँले देशको बारे, त्यहाँबाट लास्टमा चाहिँ बिफोर क्लोजिङ उहाँको भाषण, यो मेरो सबैजनाले मिलमिल भन्नुभएको छ भन्नु भएन, यही कुरा अहिले जसरी मलाई सोध्नु हुँदैछ नि, हो उहाँले त्यो जनतालाई स्पष्ट पार्नु परेको परेन। एभ्री बेलामा उहाँले जनतालाई स्पष्ट पार्नुहुन्छ, सबैजनाले मलाई मिलमिल भन्नुहुन्छ, ठिक छ मलाई यो तिनवटा प्रश्नको जवाब दिनुहोस्, त्यहाँबाट म सोचौँला।
तपाईँहरू मिल्दै मिल्नुहुन्न कुनै हालतमा।
पहिला उहाँले जवाब दिनु परेन, के आधारमा मिल्ने भनेको, उहाँले दिएको, उहाँले सोधेको प्रश्नको
होइन, प्रश्न त सबैलाई उठ्छ नि, मेयर साहबलाई पनि उठेको छ प्रश्न त।
के चाहिँ उठेछ सुनौँ त, मेयर साहबलाई के प्रश्न उठेछ, सो भन्नुहोस् के उठेछ मेयर साहब?
होइन, धेरै प्रश्नहरू गरेका छन्, गाली गरेका छन् सामाजिक सञ्जालभरि दिनैभरि।
त्यस्तो
एउटा चाहिँ पार्टीको अध्यक्ष जस्तो मान्छेले 24 घन्टामा चाहिँ 102 200वटा चाहिँ स्ट्याटस लेखेर उहाँलाई गिनेस बुकमा के रेकर्ड राख्नु थाल्नु भयो तपाईँहरूले?
ए एउटा रेकर्ड राखिसक्नु भएको छ, कस्तो कुरा हो, अनि
होइन, त्यो त राख्नुभयो, तर त्यो चाहिँ त्यो ठ्याक्क कामै नपाएको जस्तो लेखेको लेखेकै, चिलेको चिलेकै, घोचेको घोचेकै।
कामै नपाएको। हामी जति भेलामा जानुभएको छ नि, मान्छेले के भन्छ थाहा छ, हामी त उहाँ अध्यक्षज्यूले के लेख्छ भनेर कुरेर बस्छ अरे, they are waiting for status. अब त्यही भन्छु, कुन मान्छेले हर्क सम्पाङको बारे नेगेटिभली बोलिरहनु भएको छ र कसले पोजिटिभ बोल्यो, त्यो त हामी त प्रत्यक्ष जिल्ला भ्रमण गरेर आएको मान्छे, म त 20वटा जिल्ला घुमेर आइसक्यो,
हो, 20वटा पुग्नुभयो तपाईँ। भनेपछि जनता अर्कोको साथमा छन्, तपाईँहरूको साथमा हुनुहुन्छ।
त्यो 100%। अब यहाँहरूले पनि अब भन्नुहोस्, जनता हर्क सम्पाङ ज्यूसँग हुनुहुन्छ, Shram Sanskriti party is the winning party आउने इलेक्सनमा, यो बुढो पार्टीहरू एकपट्टि लडाइँ गर्छ, उहाँले अर्को नयाँ पार्टीसँग लडाइँ गर्छ होइन। अन्त एउटा एक थर्ड पार्ट चाहिँ जुन छ नि बिचको पार्ट, त्यो चाहिँ ओपन फर श्रम संस्कृति पार्टी।
तपाईँहरू नयाँलाई मात्रै नङ्ग्याउनुहुन्छ, आफै गाड खोराकोर भुँडी कोराकोर के के गर्नुहुन्छ।
कहाँ नयाँ होइन, नयाँलाई पुरानोको त,
पुरानोको बारेमा एक शब्द बोल्नु भएको छैन तपाईँले।
पुरानो त डेड एन्ड गन।
खोइ त मेरो साहबले बोले खोइ, ओलीको बारेमा बोले खोइ, देउबाले त्यत्रो चाहिँ नि 35 वर्षदेखि प्रचण्डले बोलेको खै उहाँको विरुद्धमा, उहाँहरूसँगै एउटै ट्याङ्कको मुला हो तपाईँहरू
जुन चाहिँ पोलिटिकल पार्टी जो न उनीहरूको होइन, उनीहरू त सिद्धिएको हो नि, हामी त, म त भन्छु रिटायर गर्नु पर्यो, उहाँ त रिटायर
हो। तर मेयर साहबले बोल्नु भएन भन्ने कुरा हो।
बोल्दैन बोल्दैन उहाँकोमा।
खालि रविको मात्रै विरोध गरेको छ, बालेनको विरोध गरेको छ, कुलमानको विरोध गरेको छ।
किन यहाँलाई म स्पष्ट पारौँ है,
हो, स्पष्ट बनाइदिन्छु।
हर्क सम्पाङज्यू अध्यक्षज्यू परिवर्तन खोजिरहेको छ कि, र जुन चाहिँ तिनवटा, त्यही त भने दुईवटा तिनवटा नयाँ शक्ति
अनि परिवर्तन खोज्नलाई अनि फेसबुकमा दिनमा चाहिँ 200वटा चाहिँ स्ट्याटस लेखेर परिवर्तन हुन्छ त?
जनतालाई जागरुक बनाउन त अझै कम भयो होला हौ, अझै बढिराख्नु पर्छ।
अझै बढी लेख्नुपर्छ।
जनतालाई सिकाउनु, उहाँले त ABCD सिकाइरहेछ जनतालाई। पहिला हामी नर्सरी स्कुलमा त हाम्रो पेन्सिल समातेर चक समातेर टिचरले यसो गराउँदैन, लेखाउँदैन अक्षर, एक्ज्याक्टली जनतालाई सचेत गराउनु।
अनि के सिकाउनु जनतामा? ए माटोमा मिलाइदिन्छु भन्नुभएको छ, हात थु भन्नुहुन्छ, हाँ हुँ भन्नुहुन्छ, के सिक्ने जनताले?
कहिले भएन त्यस्तो भएन। उहाँले के भन्नुभएको छ, मा कहाँनिर हात थु भन्यो
होइन, थुक्नु भएको छ त्यहाँ, हात थु भन्नुभएको छ, भन्नुभएको छ त गीतमा भन्नुभएको छ, उहाँले गिटार बजाएर भन्नुभएको छ।
ए त्यो त मान्छेलाई हो, मान्छेलाई जो करप्ट मान्छे छ उहाँले त माटोलाई त पूजा गर्नुहुन्छ हो त नि।
ए म धुलोमा माटोमा मिलाउँछु भन्नुभएको छ, आफै मिल्न खोज्नु भएको कि माटोमा के हो कुरा बुझिएन।
होइन, उहाँ त होइन, उहाँ त यो कुराहरूबाट माथि कहाँ माथि पुगिसक्नु भएको छ। अब मैले त यो कुरा हामीले मजाकमा पनि भन्नुहुन्न, किनभने अहिले
माथि पुग्नुभयो। होइन, मजाकमा होइन, तर जनताले त विरोध गरेको छ नि त।
जनता भने म भाइलाई के भन्छु भने जनता कसलाई मान्नु हुँदैछ? जनता मेरो त्यही, मैले चाहिँ गाउँ गाउँमा भेटिराखेँ, जिल्ला जिल्ला भेटेर आइसकेको छु। अब यहाँले जनता भन्नुहुन्छ काठमाडौँ
सामाजिक सञ्जालभरि विरोध आउँछ।
अनि हु रुल्स the सामाजिक सञ्जाल? कति पर्सेन्टेज अफ सामाजिक सञ्जाल एन्ड्रोइड फोन र स्मार्टफोन नेपालमा छ र इन्टरनेट एक्सेस भएको मान्छे कति छ? Let's say that गाउँमा छ स्मार्टफोनहरू छ, तर इन्टरनेट एक्सेस छैन, उहाँहरू डाटा चलाउँछ। त्यो डाटा चलाउने लिमिटेड प्लाक प्लुक गरेर डाटा चलाएर उनीहरूले त्यो गाली गरेर बस्दैन नि, बुझ्नुभयो?
भनेपछि अब के यो बालेन रवि कुलमान मिले पनि तपाईँ एक्लै हर्क साम्पाङ काफी छ, जित्नुहुन्छ तपाईँ एक्लै?
जनतासँग तिनजनासँग मिल भनेर कति रट लगाउनु भएको, 3 करोड जनता छ हामीसँग भनिसके त।
होइन, तपाईँ एक्लै जित्नुहुन्छ उहाँहरूलाई?
अब 3 करोड जनताको साथ छ। त्यो 3 करोडमा चाहिँ यो पोलिटिकल पार्टीको आफ्नो कार्यकर्ता माइनस गरौँ, कति होला? 10%, 15%, 20%, 30% नै लैजा, 70% स्टिल विथ अस। हामी त हिसाब गर्ने हो।
होइन, त्यसमा तपाईँहरूसँग 75% छ भनेपछि रवि बालेन कुलमान मिलेर आए पनि, सिँगै आए पनि तपाईँहरू हराउनुहुन्छ पक्का। त्यो तपाईँको दावा हो?
100%।
तिनैजना मिलेर आएर पनि तपाईँहरू हराउनुहुन्छ, निर्धक्क साथ भन्नुभयो तपाईँले।
उहाँहरू ए भाइ, हामी आज 2 महिनादेखि गाउँमा जिल्ला जिल्ला भ्रमण गरिरहेको छु होइन, अन्त खोइ मान्छेहरू अरू चाहिँ गाउँको मान्छेले चिनेको पनि छैन, अब को आउँदैछ भन्ने कुरा चिनेको पनि छैन।
होइन, गाउँमा रवि बालेनलाई चिन्दैन, कुलमानलाई? उज्यालो नेपाल बत्ती
कुलमानज्यूलाई उज्यालो नेपाल भनेर चिन्नुहुन्छ होइन, तर जेनजी आन्दोलनबाट चाहिँ बालेन शाह उहाँको अलिकति धमिलो इमेज भइसक्यो र रवि लामिछानेज्यू भाइ जेलमा उसको 1 वर्षको झन्डै नियरली 1 इयरको यात्राले गर्दा उहाँ पनि त एक्टिभ पोलिटिक्समा त हुनुहुन्न नि, त्यही कारण
हो। हो, तर जनताको बुझाइ के छ भन्दाखेरि बालेन शाहले हर्क साम्पाङलाई चाहिँ गृहमन्त्री बन्न दिएन, प्रधानमन्त्री बन्न दिएन, त्यसपछि विरोध गरे भन्नुहुन्छ नि, हो?
होइन होइन, हर्क साम्पाङ त कहाँ गृहमन्त्री बन्नु आएको छ, प्रधानमन्त्री बन्नु आउनु भएको
त्यही त, प्रधानमन्त्री बन्न आउनुभयो, त्यसपछि उहाँले चाहिँ पत्याएन, जनताले कहिले पत्याएन, अनि फेरि चाहिँ नि
अगेन रङ, जनताले नपत्याकन त्यो माथिको दाताहरूले पत्याएन, बुझ्नु भएन?
दाताहरूले, सरकार बनाउने दाताहरूले, अनि त्यसपछि गृहमन्त्री बन्छु भन्नुभयो, गृहमन्त्री पनि पत्याएनन्।
किन हजुर उहाँले रिक्वेस्ट गरेको गृहमन्त्री, तर बन्नु पनि हुन्थ्यो होला, तर कुन चाहिँ दूतावासमा पो जानुपर्ने अरे पहिला, अन्त अर्काको दूतावासमा ढोकेर आएर चाहिँ गृहमन्त्री बन्नुको के उचित त? आफ्नो देशको गृहमन्त्री आफू बन्ने हो नि हौ, अर्काको आशीर्वाद लिएर बन्ने गृहमन्त्रीको त के हो, त्यो त पुत्ला भइहाल्छ नि।
भनेपछि तपाईँहरू ढुक्क हुनुहुन्छ मजाले, स्पष्ट बाटोमा, तपाईँहरूको बाटो स्पष्ट छ, क्लियर कट छ।
म यहाँलाई एउटा चिज के भन्छ, हामी एउटा स्पष्ट भिजन लिएर आएको छु, जनताको सिचुएसन बुझेको छु, यो राष्ट्रमा भएको, यो देशमा भएको भ्रष्टाचारी हरेक कुराहरू हामी बुझेको छु। जेनजी आन्दोलनले हामीले बुझेको मात्रै होइन, जेनजी आन्दोलनले उदाङ्गो बनाइदिनु भएको छ। अब के बुझ्नु पर्यो? यति जानेर यति सबै कुरा सत्य हाम्रो अगाडि छ भने पनि हामी कन्फ्युज हुनु सक्ला? नो, नेभर।
होइन, रासोपा नभनौँ, श्रम संस्कृति पार्टीको सबैभन्दा बौद्धिक, सबैभन्दा पढेको, समाजसेवी, जनतालाई चिनेको मान्छे भनेर तपाईँलाई चाहिँ आशा लामा दिदीलाई हेरेका छन् जनताले। के भन्नुहुन्छ सारा नेपाल जनता?
मलाई सबले माया गर्नुहुन्छ, जहाँ जहाँ जान्छु भन्नुहुन्छ हजुरलाई हामीले यो श्रम संस्कृति पार्टीले गरेर हजुरलाई हामीले भेट्नु पायो, हामी सुन्ने कहिले सोचेको पनि थिएन हजुरसँग हाम्रो भेट हुन्छ भनेर भन्नुहुन्छ। सो म पनि एकदमै खुसी भएँ, धेरैजना भेट्यो जो मैले सहयोग गरेको मान्छेहरू रहेछ।
तर मेरो साहबलाई अलिकति त्यो स्ट्याटसहरू चाहिँ अलिक कम लेख्न लाउनु पर्यो भन्ने पनि त छ जनताको धेरै माग।
उहाँले भने छैन कुन चाहिँ जनताले मलाई बताइदिनु यो फलाना भन्नुहोस्, अन्त उसको आइडेन्टिटी म सबै गुगल गरेर हेर्छु अनि म भन्छु। म जोसुकै पाराले जेले जे भने भने म कहाँ चाहिँ अध्यक्षज्यूलाई भन्छ ल।
होइन, तपाईँहरूकै गएको चाहिँ नि होइन, भूपू उपाध्यज्यूले भन्नुभएको थियो मेरो साहबले त्यो अलिक लेख्ने कुराहरू चाहिँ अलिकति चाहिँ मेन्टेन गर्नुपर्छ भन्नुभएको थियो, डाक्टर मित्र परिवारले पनि भन्नुभएको छ।
अब त्यो अब कसले चाहिँ भन्यो, जो चाहिँ एक्जिट भयो होइन। सो यस्तोको भन्नुहोस् न, जसले चाहिँ आफ्नो एउटा मकाम बनाएर बस्नु भएको छ उसको कुरा गर्नु, जो एक्जिट भएको छ बाहिर स्ट्रिटमा गएर भुकिरहेको छ उसको कुरा नगर्नु न हौ।
होइन, भुक्नु भएको छ, सडकमा पुगेर भुक्न थालिसक्नुभयो उहाँले।
आइडी उहाँलाई भनेको होइन, आइडीहरू, सोसियल मिडियाको आइडीहरू, उहाँलाई त त्यो शब्द अपशब्द
तपाईँ जतिको बौद्धिक मान्छे, पढे लेखेको मान्छे, जानेको सारा चाहिँ बुझेको, नेपाल सरकारदेखि सडकसम्म जनता सब बुझ्नु भएको छ, एनजिओ आइएनजिओदेखि सब बुझ्नु भएको छ तपाईँले। अनि एकजना बौद्धिक मान्छे, डाक्टर जस्तो मान्छे, उहाँ पिछडिएको चाहिँ वर्गबाट आउनु भएको थियो, तपाईँहरूको पार्टीमा उपाध्यक्ष बनाउनु भयो, अनि फेरि लात हाल्न निकालिदिने, उहाँलाई खेदिने, किन खेद्नु भयो तपाईँहरूले?
होइन, उहाँ लात हानेछ नि त्यो पनि रङ होइन। त्यो त उहाँको जनताले मात्रै नेपालको सबै सोसियल मिडियामा उहाँले कराएको देख्नु भएको छ नि, देख्नु भएन त्यो?
अनि के क्षमा गर्नु लायक थिएन र त्यो?
अब त्यो नो, सुन्नु एउटा चिज म भन्छु, कुनै पनि अर्गनाइजेसन एउटा डिसिप्लिनमा चल्नुपर्छ।
क्षमा गर्नु सकिन्थेन त्यतिलाई?
जब एउटा डिसिप्लिन, त्यो पनि सानोले गर्दा माफ हुन्छ, तर उपाध्यक्ष भनेको धेरै high, his next line, his next in line, हाम्रो अध्यक्षज्यूको नेक्स्ट इन लाइनको मान्छेले त्यस्तो व्यवहार गर्दा चाहिँ त्यसले चाहिँ सङ्गठनलाई धेरै नोक्सान उगाउँछ त्यो।
उहाँले भन्नुभएको छ अध्यक्षज्यूको चाहिँ मैले 2 घन्टाको भाषण सुनिदिनु पर्ने, उहाँको गीत सुनिदिनु पर्ने, उहाँले नाचेको उहाँले गाएको सब सुनिदिनु पर्ने, मेरो 2 मिनट सुन्न नसक्ने उपाध्यक्ष भएको के अर्थ भयो त?
अन्त उहाँले अध्यक्षज्यूलाई सुनाउनु गएको थियो, उहाँ अध्यक्षज्यूलाई सुनाउनु जानुभएको थियो।
होइन, जनता पनि त उता ध्यान त अध्यक्षतिर ध्यान आकर्षण भयो भन्ने कुरा आयो नि त।
बिलिभ मी, म एउटा चिज अन्त सोसियल मिडियाबाट म के भन्न चाहन्छु, जनता हामीलाई सुन्नु आएकै होइन। मैले नै भन्छु, मलाई त बोल भन्दा हजुर म बोल्नु चाहदिनँ भन्छु, किनभने म देखेको छु त जनता। They want to listen to Harka सम्पाङज्यू, हामीलाई होइन। अन्त इभन के अरे हाम्रो अमृत के अरे मित्र परियारज्यू, डाक्टर मित्र परियार, उहाँलाई पनि सुन्नु आउँदैन मान्छे के। यदि आएको भने म उहाँलाई च्यालेन्ज गर्छु, तपाईँ एउटा भेला राख्नुहोस्, कति मान्छे आएर त कतिजनालाई सुनाउनुहुन्छ। हामीले सत्य त एक्सेप्ट गर्नुपर्छ नि। मेरो लागि आएको कि हर्क सम्पाङज्यूको लागि आएको भने एउटा यति साह्रो एउटा बेसिक अन्डरस्ट्यान्डिङ छैन भने यत्रो पार्टीको लिडरसिप कसरी लिन सक्नुहुन्छ?
अनि पार्टीमा अध्यक्षपछि उपाध्यक्ष हो नि त।
त्यही त भन्छु म सेकेन्ड इन
अनि उपाध्यक्षको चाहिँ के हो, उहाँको चाहिँ केही त्यहाँ एउटा ऊ पनि हुँदैन, भूमिका केही हुँदैन उहाँको, त्यो पदको केही
ओके। यो हर्क सम्पाङज्यूले के भनेको थाहा छ? श्रम संस्कृति पार्टीमा यहाँ कोही पद पोजिसनको नो भ्याल्यु भन्नुभएको छ बार बार। यहाँ हामी
त्यसो भने किन उपाध्यक्ष चाहियो त्यहाँ, किन बनाउनु भयो उहाँलाई?
पार्टी हो, त्यही त उहाँले यसको एक्सप्लेन दिनुभएको छ त। रेजिस्टर गऱ्यो भने पार्टीको यो प्रोटोकल हुँदैछ, अध्यक्ष उपाध्यक्ष त्यो मेन्टेन गरेको। बट उहाँले हामी जब हामी मिटिङमा बस्छौँ नि, त्यो चाहिँ पार्टी भनेर यो स्ट्रक्चर चाहिँ फर्म हुनुपर्छ भनेर बनाएको। सबै संदाता र म चाहिँ सबभन्दा अगुवा संदाता हो र काम पनि बढी मैले गर्नुपर्छ भनेपछि हामी त स्पष्ट छु त, क्लियर छु। अब म भन्छु कि डाक्टर अमृत के अरे मित्र परियारज्यूले चाहिँ यस्तो कुरा सुन्नु भएको थिएन।
मित्र परिवार
अध्यक्षज्यूले हाम्रोमा post and power has nothing डिसिसनबाट भएको कति कहाँ योले के भन्नुहुन्छ हौ यहाँले? यो युनानिमस डिसिसन, सेन्ट्रल कमिटीको युनानिमस डिसिसन हो यो।
होइन, फाइलिङ छ तपाईँहरूको, त्यहाँ रजिस्टर गर्नु भएको छ सबै कानुन अनुसार छ मजाले।
छ छ, तपाईँलाई देखाउँछु, आउनुहोस्। पुरा विधि विधान अनुसार
तर एउटा मित्र परिवारलाई अटाउन नसक्ने पार्टीले कसरी 3 करोड नेपाली जनतालाई अटाउँछ भन्ने कुरो पनि त आयो, प्रश्न खडा भयो।
यो पार्टीमा जनता पनि गलत गर्छ भने उहाँलाई पनि हामी हटाउँदैनौँ, यति चाहिँ भन्छु। हामी राष्ट्र बनाउनु
हो। अनि तपाईँहरू एक्लै भोट हाल्ने, एक्लै उठ्ने, एक्लै प्रधानमन्त्री बन्ने, एक्लै जित्ने
सत्यको बाटोमा एक्लै नै हुन्छ, तर जित चाहिँ सत्यकै हुन्छ।
भनेपछि फटाइ गर्यो भने होइन, कमजोरी गर्यो भने आशा लामालाई पनि कारवाही हुन्छ।
त्यति हो, कोहीलाई माफी छैन। त्यो त रेडी, त्यही त भन्दै म यो श्रम संस्कृति पार्टी म यति साह्रो डुबेको कारण यही रुल्स, यति स्ट्रिक्ट रुल छ। तिमी फलाना भनेर उसलाई माफ हुँदैन। तिमी चाहिँ हो भर्खर आएको तलको क्रमदाता, तिमीलाई चाहिँ लाग्छ। नो, यही म आज मेरो लाइफ, मेरो 30 years of my life यो विभेद र अन्यायको विरोधमा लड्दै आएको। आज यस्तो
अनि तपाईँहरू आफै विभेदको विरुद्धमा लड्ने, अन्यायको विरुद्धमा, अनि अन्यायमाथि अन्याय गर्ने मित्र परिवार जस्तो चाहिँ मान्छेलाई लखेटेर निकालेर उहाँहरूलाई त संरक्षण गर्नुपर्ने होइन पार्टीले।
कसरी अन्याय भयो उहाँलाई? होइन, कसरी उहाँ किन बिचरा हो, संरक्षण गर्नु पर्यो बिचरा।
होइन, उहाँले भन्नुभएको छ हामी चाहिँ पिछडिएको जातिलाई हेपेको, तपाईँहरूले चाहिँ ऊ भनेर त लेख्नु भएको छ नि।
त्यस्तो गलत चिज त्यो एकदम हाम्रो लागि मित्र परिवार हामीले त्यसरी सोचेको होइन। हामी एउटा स्कलरली पर्सन जो चाहिँ हाम्रो लागि एउटा गौरव भन्नु,
उहाँले भन्नुभएको छ लुगा सिउने भनेर हेपेको होला, खबरदार हामी चाहिँ कसैसँग भनेर।
त्यो त उहाँले बोलेको नि। अब उहाँले बोलेको कुरा म जिम्मेवार किन लिन्छु? श्रम संस्कृति पार्टीले जिम्मेवारी किन लिने? त्यो त you should ask him, हजुरले यस्तो किन बोल्नु भएको भनेर उहाँलाई सोध्नुहोस्। हामीले त बोलेको छैन नि त।
भनेपछि तपाईँले उहाँलाई हेपिया छैन, चेपिया छैन।
त्यो त गलत कुरा हो। त्यो त उहाँले बोल्नु इन्स्टेड जब उहाँले भन्नुभयो नि माइकमा म फलानाको छोरा भने नि, म त्यसको आपत्ति गरेको छु। उहाँले किन त्यस्तो भन्नुभएको? हामीले आपत्ति गरेको छौँ। त्यो त गलत चिज बोल्नुभयो नि।
तर उहाँले पनि भन्नुभएको थियो म चाहिँ राजनैतिक पहिला जाने मान्छे होइन भन्नुभएको थियो, फेरि सात पहिलेसँग हिँड्नुभएछ पहिला, तपाईँ के भन्नुहुन्छ उहाँ? प्रचण्ड आफै सात पहिले।
त्यही त म ओखलढुङ्गा जाँदा हामी कुरा गर्दै गयो, एकजना बहिनी हुनुहुन्थ्यो जसले चाहिँ डाक्टर मित्र परियार राम्रो चिनेको रहेछ। अन्त भन्दै थियो, नाना he is not very bad, तर यस he short tempered हुन्छ नि, झनक्क रिसाउने सर्ट टेम्पर्ड चाहिँ हो, तर is not a bad person भन्दा मलाई पनि मनमा लाग्यो। मैले ए उसको एउटा कमजोरी चाहिँ एङ्गर रहेछ, त्यसको लागि we can work on it भनेर मैले उहाँलाई के भनेको थिएँ बहिनीलाई, बहिनी हामी फर्केर आउँदा मलाई तपाईँ डाक्टर मित्र परियारसँग राख्नुहोस्, we can discuss. कोही बेला मिसअन्डरस्ट्यान्डिङ भयो होला उहाँको, कसैले चित्त दुखाइदिएको थियो र, we don't know न, त्यो स्टोरी त हामीलाई थाहा छैन। उहाँले त्यो एङ्गर बस्ट गर्नुभन्दा अगाडि अलिकति पनि कसैलाई सेयर गरेको भए त्यो सिचुएसन डिफ्युज हुन सक्थ्यो के।
तर उहाँले गर्नु भएन। त्यस कारण I'm also confuse कि उहाँ त्यो एङ्गरमा बस्ट किन भयो भनेर। त्यस कारण त्यो बहिनीलाई चाहिँ मैले भनेको थिएँ, मलाई लैजाऊ, I will like to talk to doctor Mitra Pariyar. कुनै पनि प्रब्लमको त्यहाँ सल्युसन आउँछ कि, यस्तो होइन नि आज हाम्रो सानो इस्यु आयो भन्दै हामी दुश्मन त बन्दैन नि। It's a phase हो। मैले बुझेको लाइफमा यस्तो फेजहरू आउँछ। Sometime you angry, some annoyed, disappointed, dissatisfied, यो भनेको एउटा फेज हो। तर that's not the end of the relation हो नि त। त्यस कारण म जान्छु त भनेको, बहिनीले भने हुन्छ नाना अध्यक्ष,
भनेपछि तपाईँहरू उहाँलाई पुनर्बहाली गर्ने लक्ष्यमा हुनुहुन्थ्यो, उद्देश्यमा।
म चाहिँ बात गर्छु भनेको थिएँ। उहाँको मनमुटाव भएको कारण चित्त नबुझाए, what was the reason, मैले त्यो जुन चाहिँ स्टेजमा हुनुभन्दा अगाडिको प्रब्लम्स के थियो त्यो बुझ्नु खोजेको है। त्यहाँबाट त्यो भन्नुभन्दा अगाडि त ओखलढुङ्गामा हुँदा त उहाँ त जानुभएछ प्रचण्ड पाथमा।
प्रचण्ड पथमा लाग्नुभयो, फच्चा जानुभयो, उहाँ पहिला जानुभयो।
अनि के भन्ने त अब म आफैलाई ला बत्ती त
अब कुलमानजीलाई के भन्नुहुन्छ अँध्यारोमा?
कुलमानलाई केही भन्दिनँ।
नाना, जस्तो अब रवि, बालेन, कुलमान मिलिसक्यो, तपाईँहरू मिल्ने कि नमिल्ने या किन नमिल्ने तपाईँहरू ठ्याक्कै भन्नु पर्यो।
नेपालको जनतालाई म के भन्न चाहन्छु भने, स्पष्टता बिनाको गठबन्धन जनता सधैँ सजग हुनुपर्छ। त्यही कारण हामी यसमा जब उहाँको गठबन्धनमा स्पष्टता छैन हामी त्यसलाई साथ दिँदैन। उहाँहरूको एजेन्डै छैन, एजेन्डा आउनु पर्यो।
होइन, उहाँहरूको एजेन्डा त प्रधानमन्त्री बन्ने, सभापति बन्ने छ त।
That is agenda. जनताले खोजेको उसले उहाँलाई प्रधानमन्त्री बनाउने हो त।
होइन, अहिले त्यही देखियो त एजेन्डा त उहाँहरूको।
अन्त त्यो देख्यो भने त्यो मलाई सुनाउनुहुन्छ म जस्तो मान्छेलाई? नो, न न न, हामी No, impossible.
भनेपछि त्यो एजेन्डा तपाईँहरू मान्नुहुन्न, तपाईँहरूको मिलन सम्भव छैन। तर उहाँहरूले त प्रेम प्रस्ताव पठाइसक्नु भयो अरे, रविहरूले, बालेनहरूले, कुलमानले पठाएर तपाईँहरू नस्वीकार्ने प्रेम प्रस्ताव भने त राम्रो कुरो होइन र।
मलाई यति थाहा छ, I have full faith मेरो अध्यक्षज्यूमाथि। उहाँले कुनै पनि यस्तो सम्झौताहरू गर्नु हुँदैन, यस्तो गठबन्धन गर्नु हुँदैन जुन चाहिँ जनताको हकको लागि, हितको लागि छैन।
भनेपछि
He is for totally for people, Nepali जनताको लागि, देशको लागि हो उहाँ।
तपाईँहरू मिल्नुहुन्न बालेन, अभि, कुलमानसँग।
उहाँलाई सोधिरहेको छ, अध्यक्षज्यूले तिनवटा प्रश्न मागिसक्नु भएको छ नि, त्यो प्रश्न दियोस्, we can think.
प्रश्नको जवाब आएपछि मिल्नुहुन्छ तपाईँहरू, चित्तबुद्ध जवाब आयो भने।
तपाईँलाई लाग्छ?
जस्तो अब नानाज्यू होइन, मित्र परिवारले भन्नुभएको थियो म राजनीति पहिला जाने मान्छे होइन, म राजनीति बेस्या पनि होइन भनेर भन्नुभयो, उहाँ जानुभयो, उहाँलाई के भन्नुहुन्छ?
I wish you all the best.
उहाँलाई शुभकामना छ।
जहाँ जानुहुन्छ म एउटा एडभाइस मात्रै दिन्छु, please control your anger, anger management गर्नुहोस्, that is very important. अरू त केही छैन, I have nothing against him.
के भन्नुहुन्न, अरू केही छैन, उहाँलाई शुभकामना।
शुभकामना, all the best, be positive, everything will be positive.
कुरो त्यति हो। अब यतापट्टि फेरि आउँ, चुनावतिर छ, चुनाव चाहिँ आइसक्यो, समानुपातिकको लिस्टहरू पठाउनु पर्ने अन्तिम घडी छ, पठाइसक्नुभयो तपाईँले? पठाउनु भयो?
100 कतिजनाको पठाउँछ, कसै 110 हो समानुपातिक, त्यति, त्यो भित्र मेरो नाम छ।
होला, त्यस्तै कति छ ठ्याक्कै। तपाईँको नाम छ भनेपछि अब भावी मान्यज्यू मन्त्री बन्दै हुनुहुन्छ तपाईँ।
हजुर, त्यो भित्र 110 भित्र नाम छ भनेपछि अब हेरौँ जनताले कति दिन्छ, त्यो 110सम्म पुग्ने गरी सबैजना आउनु पर्यो।
पहिलो नम्बरमा तपाईँको नाम छ।
छैन, म त भर्खर त गइरहेछ त्यहाँनिर, किन मेरो नाम पहिलो राख्नुपर्छ? त्यो पनि त गलत हो नि। जे होस् 110 भित्र मेरो नाम छ।
भनेपछि तपाईँलाई अग्रिम माननीयज्यूको लागि, मन्त्रीज्यूको लागि अग्रिम शुभकामना छ, बधाई पनि छ।
मलाई जुन कन्फिडेन्स छ त्यसमा चाहिँ 110 जनालाई बधाई दिए पनि हुन्छ।
हो, तपाईँहरू द्वितीय लिएर आउनुहुन्छ।
I hope so. Let's hope for the best, होइन? जनताको उत्साह, जनताको अध्यक्षपट्टिको जुन माया प्रेम, त्यो जुन विश्वास जुन छ नि, हरेक मान्छेमा मैले त्यो देखेको छु क्या। त्यो कारण चाहिँ I'm very confident. अब कोठाभित्र बसेर त मूल्याङ्कन गरेको होइन, होइन, त्यो कम्प्युटर सेटअप गरेर मिडिया गाईलाई राखेर ठ्याक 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 कमेन्ट गर्नेमा त्यो मूल्याङ्कन गरेको होइन। मैले त प्रत्यक्ष नेपाली जनता भेटेर आएको छु नि त, त्यसको आधारमा भयो।
तपाईँ त राजनीति नै गर्दिनँ, यो फोरी खेल हो भन्ने मान्छे, घरको साम्पाङ भन्ने बित्तिकै तपाईँ खुटुटु कुदेर गइहाल्नुभयो, केन्द्रीय सदस्य पनि बनिहाल्नुभयो त।
तर अहिले त
किन जानुभयो उहाँको पछाडि, किन लाग्नुभयो?
गइहाल्यो।
तपाईँ त पढे जाने मान्छे।
किन उहाँलाई मैले 10-15 वर्षदेखि मोनिटरिङ गरेको हो, उहाँको एक्टिभिजम, उहाँले जुन मैले गर्थेँ नि भ्रष्टाचार विरोध, उहाँले पनि ठ्याक्कै त्यही गरेर आउनु भएको हो नि त।
उहाँ त मभन्दा अझै 10 कदम अगाडि भन्छु, उहाँ त गएर ठट्टाएर आउनुहुन्थ्यो क्या, हल्ला गरेर माइक बोकेर। म चाहिँ त्यस्तो गरेर
भनेपछि तपाईँहरूको यो भेट संयोग हो कि कस्तो हो त?
यस यो देश जुडाइदिएको।
भगवान्ले जुराइदिनु भयो, भगवान्ले।
मैले कहिले पनि सोचेको थिएन कि यस्तो मान्छे राजनीतिको लिडरसिपमा आउनुहुन्छ जो चाहिँ अन्याय अत्याचारको विरोधमा लड्नुहुन्छ भने। उहाँ त मैले भन्छु उहाँ मभन्दा 10 कदम अगाडि हुनुहुन्छ।
भनेपछि हर्क साम्पाङ जस्तो मान्छे जन्मिँदैन यो देशमा, अब सम्भव छैन।
नेभर
कहिले
नेभर होइन, अहिलेको यो युगको लागि चाहिँ he is the person हो। अब उहाँले जुन एउटा डेडिकेसन, इमान्दारिताको जुन उहाँले देखाउनु भएको छ नि, यसो म त कस्तो भने यो अमेजिङ लाग्छ।
के मानेमा भन्नु त ठ्याक्कै?
उहाँ जुन पैसा छुनुहुन्न उहाँले होइन, भेरी एथिकल हुनुहुन्छ, मोरल भ्याल्युज उहाँमा छ र उहाँमा एउटा संस्कार धेरै छ कि उहाँमा आफूभन्दा ठुलोलाई कसरी रेस्पेक्ट गर्ने कुराहरू। उहाँले आफूलाई लिडर मात्रै सोच्नुहुन्न कि उहाँले आफ्नो दायित्व, आफ्नो रेस्पोन्सिबिलिटीहरू पनि बुझ्नुहुन्छ। त्यही कारण I have great respect for him.
त्यो कतिले भन्नुहुन्थ्यो त्यो लेख्ने कुराहरू बोल्ने कुराहरू सुधार्दै भए हामी चाहिँ उहाँलाई पुज्दा पनि केही फरक पर्दैन भनेर पनि भन्नुहुन्छ जनताहरूले।
त्यो जस जसले भन्नुहुन्छ नि उहाँले नलेख्दा हुन्थ्यो भने त्यो सबैजनालाई म सोध्न चाहन्छु, आज हर्क साम्पाङ जुन एउटा यो शिखरमा पुग्नु भएको छ नि, त्यही लेखेर हो क्या।
हो।
अनि आज जुन जुन बलबुताको आधारमा उहाँ आज यहाँ पुग्नु भएको छ, त्यसलाई चाहिँ अब भयो फ्याल नबोल भन्नु, that is wrong, not good. मान्छे एउटा तलवारले लडाइँ खेल्यो खेल्यो खेल्यो, लडाइँ सबै जितेर माथि पुग्यो नि, अब त्यो तलवार चाहिँ फ्याँक भन्दा कसले फ्याँक्छ? उहाँको हतियारै उहाँको लेख हो।
अब एज तपाईँहरू अध्यक्ष, केन्द्रीय सदस्य, पार्टीको चाहिँ सँगै एउटा सहयात्री भएको हिसाबले भन्दा पनि मानवीय हिसाबले चेली माइती भएको हिसाबले उहाँले सुधार्नुपर्ने एज अ एउटा चाहिँ नि असल चेली भएको नाताले तपाईँले के देख्नुहुन्छ भन्नुहोस् ल ठ्याक्कै।
यस भनौँ, उहाँले खाना चाहिँ खानु पऱ्यो, खानुहुन्न।
खानै खानुहुन्न?
उहाँ बिहान उठेर त्यो हामी त भ्रमण घरमा थियौँ नि त, घन्टौँ हिँड्थ्यो, त्यहाँबाट 5 घन्टा 6 घन्टा बादमा त्यो भेला स्थलमा पुग्थ्यो। हामी त खाना खानु लाग्थ्यौँ भोक लागेर, उहाँलाई पनि लानु खोज्थ्यौँ, तर मान्नु जनता मेरो र्यालीको लागि म कुरिरहनु भएको छ, म चाहिँ खानु त्यो मेरो लागि हुँदैन, त्यो पाप हो भन्नुहुन्थ्यो। अन्त उहाँ त त्यतिकै भोकै र्यालीमा घुम्थ्यो। फेरि उहाँको अनुहार हेर्नु न, सबैभन्दा बलिरहेको अनुहार उहाँकै छ। त्यो त हामीलाई थाहा छैन खाना खानु भएको छैन। अनि त्यो र्याली गरेर त्यहाँबाट खानु जान्दैन, र्याली गरेर त मैदानमा स्टेजमा, त्यो स्टेजमा त फेरि मान्छेहरू त 3 घन्टा 4 घन्टा त आँखा चिम्लेर सुनेर बस्नुहुन्छ उहाँलाई।
भनेपछि उहाँ खाइ नखाइ गरेर लाग्नु भएको छ देशको लागि, जनताको लागि।
न केही नखाए त्यहाँबाट स्टेजबाट उहाँको भाषणसँग तल आउनुहुन्छ, मान्छेलाई टिका लगाउनुहुन्छ, त्यो पार्टी प्रवेश होइन, त्यो सबै कामहरू गर्दा नाच्नु पनि हुन्छ, गाउनु पनि हुन्छ, सबै गरेर बस्दा त कति बज्छ थाहा छ भाइ? 5-6 बज्छ।
अनि उहाँको स्वास्थ्य अवस्था कसरी छ नि राम्रो हुन्छ?
उहाँलाई मलाई त्यही कारण म भन्छु उहाँकोमा एउटा भगवान्को आशीर्वाद छ, माथिबाट उहाँलाई आशीर्वाद दिइरहनु भएको छ। त्यस्तो खानु जरुरी छैन जस्तो पनि लाग्छ मलाई यसो हेर्दा। उहाँलाई त 5 दिनको 4 दिनको भ्रमणमा थियो नि त, 4-5 दिन।
भनेपछि भगवान्को अर्को रूप भन्दा नि हुन्छ उहाँलाई
मलाई त भन्छु उहाँकोमा जो मैले के भन्छु, भगवान्को अर्को रूप भनेको भगवान्को आशीर्वाद जो भन्छु नि, हामीले भगवान्को अर्को रूप नभनौँ, उहाँलाई भरपुर भगवान्को आशीर्वाद छ।
आशीर्वाद छ, त्यही मानेमा तपाईँ पछि लाग्नुभयो उहाँको।
उहाँ जस्तो अर्को मान्छे मैले देखेको छैन। मान्छेहरू देख छ जस्तो आफ्नो भ्याल्यु सिस्टममा राइट्सको बारे यसमा बोल्नेहरू छ, तर उहाँ प्र्याक्टिकली त्यो कुरालाई उतार्नु भएको छ कि आफ्नो लाइफमा। अनि त्यो त कमै मान्छेको छ नि। जस्तो म पनि त यति ह्युमन राइट्सको बारे कुरा गर्छु, विभेद गर्छु, अन्याय अत्याचार, तर म प्र्याक्टिकली चाहिँ म त्यसलाई उतारेको त थिएन। मैले न्याय दिने मात्रै गर्थेँ, तर प्र्याक्टिकल उतारेको थिएन। तर उहाँ चाहिँ मैले त्यही भन्छु, उहाँ मभन्दा 10 कदम अगाडि हुनुहुन्छ भन्ने कारण उहाँ त प्र्याक्टिकली उतार्नु भएको छ। उहाँले अरूलाई सिकाउनुभन्दा अगाडि आफूले गर्नुहुन्छ के, त्यस्तो लिडर
अब तपाईँहरूले उहाँहरूलाई, जनताहरूलाई, नेता कार्यकर्ता र श्रमदाता अगुवा पछुवा जो भए पनि माटोको टिका लगाइदिएर कसम खुवाउनुहुन्छ, छातीमा हात राख्न लाउनुहुन्छ, तर उहाँहरू त 2 दिन नभई माटोको त्यो होस् कि कसम होस् कि सबै तोडेर हिँड्नुहुन्छ।
कोही तोडेको छैन।
एज अ लाइक मित्र परिवार डाक्टर
अब फेरि यहाँले मित्र 3 करोड नेपालीको जनताको कुरा छोडेर मित्र परिवार मित्र परिवार
होइन, उहाँ जस्तो निकैले छोड्नुभयो अरे पार्टी भन्ने पनि सुन्छौँ।
छैन। मलाई त मित्र परिवार नै हो त, अरू त छर्नु भएको छैन।
अरूले छोड्नु भएको छैन, छोड्नेवाला हुनुहुन्छ,
को छ?
पार्टी फुट्दैछ भन्ने सुनेको कुराहरू।
हैट, त्यस्तो कुरा नगर्नु।
फुट्दैन, जुट्नुहुन्छ तपाईँहरू।
यी त्यो कुरा सोच्दै नसोच्नु, त्यो कुरा सोच्दै नसोच्नु,
तपाईँहरू फुट्न दिनुहुन्न, मिलाएर लानुहुन्छ श्रम संस्कृति पार्टीलाई।
फुट्न दिनुहुन्न, मिलाउनु पनि जरुरी छैन। जो मान्छेले सत्य बुझेछ नि त्यो सत्यको बाटो छोडेर असत्यको बाटो कोही जानु, म भन्छु यो कसैले सक्दैन।
तर तपाईँहरूको पार्टीलाई एउटा आरोप पनि लाग्यो कि ए यो त काण्डेबाजहरूकै पार्टी पो हो कि भनेर पनि भन्न थाले।
के लाग्यो? के को बात?
अब चाहिँ मित्र परिवार त्यसरी लाग्नुभयो, अर्को उपाध्यक्ष जेलतिर लाग्नुभयो होइन।
उहाँ जेल गएको होइन नि, इन्भेस्टिगेसनमा लानु भएको छ उहाँलाई। किन उहाँको पहिलाको जुन एउटा आन्दोलनको क्रममा जुन घटनाहरू भएको थियो त्यसको उहाँले सजाय पनि पाउनु भएको छ होइन, राष्ट्रपतिकोबाट माफी, आम माफीबाट छुट्नु भएको। सो अब किन लग्यो भन्ने कुरा त इन्भेस्टिगेसनमा छ।
अनि तपाईँलाई पनि एउटा चाहिँ गम्भीर चाहिँ आरोप लगाए, प्रश्न उठाए, हुन त त्यो सायद पुरानो इस्यु हुनुपर्छ होइन, त्यो अहिले पछिल्लो चाहिँ उछाल गरेर ल्याए, फेरि हजुरकै नागरिकतामाथि चाहिँ प्रश्न चिन्ह उठाए।
के त्यही त भनेको, जुन कुनै पनि इस्यु बोल्नु पाउँछ तर पुष्टि गर्नुपर्छ नि त। पुष्टि गर्नु सकेन त साइबर कानुनले त लान्छ त 5 वर्ष जेल।
के हो त नागरिकताको विषय ठ्याक्कै? अब यो अहिले चाहिँ
होइन, त्यो नागरिकताको जुन मेरो नागरिकता हराएर अर्को नागरिकता जुन मैले कपी लेखेको थिएँ नि, त्यो कपीमा उनीहरूले एउटा के चाहिँ मिस्टेक लेख्नु भएको छ डेट, त्यो डेटको लागि थियो रहेछ। अन्त पहिले मैले कराएको, अब त्यो त म त नागरिकता लियो, I didn't bother no, म त चेक गरेँ नि मेरो नागरिकता लिएर। अन्त पछि त्यो राजदूत हुँदा चाहिँ उनीहरूले त्यो इस्यु निकाल्यो, यो र यो कोही मिलेन, not the number. फेरि एउटा चिज याद गर्नु, उनीहरूले के भन्छ नागरिकता नम्बर मिस्टेक भन्यो नि त, that was fake news. अझै पनि मैले च्यालेन्ज गरेको
त्यही न्युजको कारणले गर्दा तपाईँको राजदूत प्रक्रिया पनि रोकियो हुन्छ नि।
त्यो रात त्यति न्युजले होइन नि, तपाईँले फेरि बुझ्नु, मेरो अगेन्स्टमा षड्यन्त्र भएको हो नि त। आशा लामा चाहिँ जसले चाहिँ यो मानव तस्करीको विरोधमा लडिरहेछ, आज त्यो देश त त्यो त हब हो नि त, हब हो, that's hub. त्यही कारण त्यो ठाउँमा पुग्यो भने त के हुन्थ्यो होला, आमा सबैको खाना पानी रोटी बन्द हुन्थ्यो त।
तपाईँ बन्द गरिदिनुहुन्थ्यो। मेन अध्यक्षज्यूले जसरी चाहिँ नि अहिले चाहिँ नि दाना पानी बन्द गरेको छ नि पार्टीका झोलेहरूको कार्यकर्ताहरूको, त्यसै गरी तपाईँ बन्द गर्नुहुन्थ्यो।
त्यो त स्योर हो। तपाईँले एउटा चिज मैले के भन्छु भने त्यो राजदूतावास छ नि, जो यस्तो इलिगल काम धन्दामा काम गरेर बस्नुभएको भाइ बहिनीहरू हुनुहुन्छ नि, म यति चाहिँ ग्यारेन्टीमा भन्थेँ कि उनीहरू त्यो मेरो एम्बेसीभित्र पस्नु त टाढो कुरा, एम्बेसी भएको एरियाको छेउटो र त्यो रेडियसभित्र पनि आउने हिम्मत हुँदैन, त्यति चाहिँ म भन्छु। म त डरलाग्दो मान्छे छु नि, कहाँ हो यस्तो, म त अहिले म मिठो हाँसी हाँसी इन्टरभ्यू दिन्छु होइन।
अनि तपाईँ पनि डरलाग्दो मान्छे, हाम्रो अध्यक्षज्यू पनि डरलाग्दो मान्छे, कसरी तपाईँहरू मिल्नु भएको छ, बस्नु भएको छ एउटै उमा?
डरलाग्दो भनेको चाहिँ उहाँ चाहिँ सत्यवादी हो, म पनि सत्यवादी, त्यही त भनेको।
त्यही त, तपाईँ पनि सत्यवादी,
डरलाग्दो त हामी दुईजना त मिलेको छ नि। इलिगल के भने असत्य मान्छेहरू जो हुनुहुन्छ उनीहरूको हो त्यो हामी एकदम सत्यवादी।
उनीहरू पो डराउने हो, पछि पछि हट्ने हो। ए सत्य सत्य त मिल्नुहुन्छ त्यसो भने।
अनि यो टिम पनि जो अहिले जो पनि यो श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएको छ नि सबैजना, उहाँहरू पनि एकदम 100% लोयल र जनता त्यो त झनै के भन्नु, उहाँ
अब जस्तो हो नागरिकतामा प्रश्न उठाउनेहरूलाई तपाईँको जवाब के छ?
केही छैन, यो मेरो लागि सिरियस कुरै छैन। उनीहरूले एउटा इस्यु निकाल्नु थियो, इस्यु निकाल्यो, केही भयो केही न। जस्तो रवि लामिछानेको जस्तो इस्यु निस्क्यो नि,
तपाईँको एउटा कपालको रौँ पनि हल्लिएन।
रवि लामिछानेको जस्तो इस्यु निस्क्यो होइन, इस्यु निस्क्यो होइन, कारबाही भएन।
हो हो।
मलाई भयो त, मलाई भयो कि यो राज्यले मलाई माया गरेर छुट गरेको होइन नि त। कानुनभन्दा माथि कोही हुँदैन।
होइन, कतै षड्यन्त्र हो कि श्रम संस्कृति पार्टीमाथि?
त्यही त मैले मेरो माथि त षड्यन्त्र थियो र उनीहरू सक्सेसफुल भयो। तर त्यही एउटा सक्सेस तिनीहरूको त्यो एउटा षड्यन्त्र सक्सेस भएको हुनाले मलाई उनीहरूको आन्द्रा भुँडी सबै मैले खोज्नु बाध्य भएर आज म I'm very powerful, बुझ्नुभयो?
खोज्नुभयो उहाँहरूले, तपाईँले खोज्नुभयो उहाँको आन्द्रा बुढी
सब सब सब
के रहेछ त्यसको जरा, त्यसको जिली गाँठी
सब। अब म त्यो आउने दिनमा अब सदनमा हामी जब पुग्छु नि त्यति बेला सबै निस्किन्छ
निकाल्नुहुन्छ एक एक।
एक एक। हामी फेरि नाटक गर्दिनँ है, फेरि याद गर्नुहोस्, फेरि हामी नाटक होइन नि, जनताको अगाडि यो गर्छु त्यो गर्छु भन्ने अन्त लुसुक्क गएर कहाँ गएर मिल्ने न। हामी जे बोलिरहेको छौँ आज जनताको अगाडि, भोलि सदनभित्र पनि त्यही आवाज हुन्छ, जनतासँग पनि त्यही हुन्छ। हामी कहीँ पनि बदलेर हाम्रो आवाज बदलिनेवाला छैन।
भनेपछि अहिलेको यो चाहिँ ट्रेलर हो, तपाईँहरू सदनमा फिल्म देखाउनुहुन्छ,
डरलाग्दो film, thriller,
super duper hit.
Super duper, ऊ त्यसको रजनीकान्तको मुभी जस्तै साउथको र शाहरुख खान त्यस्तै फिल्म हुनेवाला छ।
भनेपछि भ्रष्ट दलालहरू माफियाहरू त्यो फिल्म हेर्न तयार भएर बसे हुन्छ।
मैले एउटा कुरा भन्छु, हामी आज के को लागि आएको त? हामी हिजोकै सिस्टममा त्यही दलीमुली गरेर बस्नुको लागि आएको हो, होइन नि त? We have come for change. र चेन्ज भनेको के हो? The system corruption हटाउने, सुशासन ल्याउने, अनि मानव तस्करीलाई बन्द गर्ने, वैदेशिक रोजगारमा हाम्रो देशभित्रको भाइ बहिनीहरूलाई पठाएर त्यसको रेमिटेन्सले देश चलाउने, यो पनि पोलिसी करप्सन हो, यो पनि बन्द गराउने। चाह्यो भने इच्छा शक्तिले यो देशलाई स्वर्ग बनाउन सक्छ। हामी त्यही मिसनमा छौँ।
यदि तपाईँले अब चाहिँ पार्टीले चाहिँ बहुमत हासिल गर्यो र तपाईँले माननीय भएर संसद प्रवेश गर्नुभयो भने कुन मन्त्रालय लिनुहुन्छ?
हे भगवान, मानिलिउँ सपनाको के अरे मनको लड्डु गुणसँग खाने होइन, मन्त्रालयको कुरा त्यो त भयो त मन्त्रालयको कुरा त अध्यक्षज्यूले गर्ने हो नि।
मानिलिउँ। सपना होइन, तपाईँले भन्नुभयो अघि, होइन तपाईँले भन्नुभयो हामी बहुमत ल्याउँछौँ भनेर भन्नुभयो, त्यो कन्फ्युजन भनेर राख्नु भएको छ।
म यति भन्छु, म
गृह मन्त्रालय कि महिला तथा बालबालिका हो कि वैदेशिक रोजगार?
एउटा चिज भनौँ, अध्यक्षज्यू is a very smart leader. उहाँले मलाई कुन चाहिँ मन्त्रालय भयो भने सही हुन्छ उहाँले क्यालकुलेट, म उहाँमा 100% विश्वास छ। उहाँले मैले गर्नु सक्ने मन्त्रालय चाहिँ दिनुहुन्छ भयो भने।
होइन, तर तपाईँको चाहना त हुन्छ नि यो मन्त्रालय पायो भने यी भ्रष्ट दलाललाई त नि म नाङ्गो झार बनाउँथेँ भन्ने हुन्छ नि त
चाह्यो भने त सबै मन्त्रालय आफ्नो हातमा राखेर ठिक पार्थे सबले।
है। प्रधानमन्त्री पनि हाँक्न सक्ने मान्छे हो तपाईँ, त्यो खुबी भएको मान्छे हो।
त्यस्तो छैन, अध्यक्षज्यू is the most capable and competent leader. त्यसको लागि चाहिँ हामी भने चाहिँ उहाँको तल बसेर उहाँको इन्स्ट्रक्सन, उहाँको त भिजन फलो गर्ने हो नि त हामी त।
हजुर, अब अन्तिममा सारा नेपाली जनताले चासो गुनासो साथ हेर्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर,
माटो प्रेमी, माटोलाई माया गर्ने, माटोलाई घृणा गर्ने, माटोलाई गाली गर्ने सब जनताहरूले हेर्नुहुन्छ तपाईँलाई।
म सबै नेपाली जनतालाई यो भन्न चाहन्छु, तपाईँहरूले आफ्नो देशभित्र हजार किसिमको समस्याहरू देख्नुभयो, अन्याय अत्याचार पनि तपाईँले सहनु भएको छ। तपाईँहरूलाई आफैलाई पनि थाहा छ कि तपाईँले एउटा सानो सरकारी काम गर्नु जाँदा तपाईँको दिन कसरी जान्छ र एउटा सानो काम गर्नुको लागि तपाईँले घुस बिना कुनै काम बन्दैन। यो सबैको चिरफार गरेर नेपालमा नयाँ नेपाल हामी क्रिएट गर्नेछौँ उन्नति प्रगतिको साथमा है, र हरेक नेपाली जनताको जीवनमा सुखी ल्याउने कामहरू सुखी बनाउँछु उहाँलाई। त्यही कारण भन्छु तपाईँहरूको लागि एउटै पार्टी छ, that is Shram Sanskriti party. हाम्रो चिन्ह हो माटो। यस अब कसैलाई नहेरिकन सबैको आशा भरोसा, तपाईँहरूलाई ठुल्ठुलो सपना देखायो, तपाईँहरूको सबै सपना चकनाचुर भयो र लास्टको चकनाचुर चाहिँ जेनजी आन्दोलनमा भएको छ। तपाईँले त्यसको सबै पिक्चर देख्नु भएको छ। अब मैले भन्नु पनि पर्दैन, अब डिसिसन is yours होइन। श्रम संस्कृति पार्टी, माटो चिन्ह।
जय माटो, जय देश।
जय माटो, जय हर्कबा। Thank you so much. तपाईँलाई लाग्छ त्यो जवाब आउँछ? ल आउँछ? It's impossible, they will never have an answer,
चाहिँ मिलन सम्भव छैन।
impossible.